लाली गुराँसको फुल रङ्गिँदै जान्छ बोटमा, लालित्य भर्छ इन्द्रेणी, माधुर्य खेल्छ ओठमा, एउटा लहर उर्ले झैँ एउटा बत्ती बले सरी, अन्तश्चेतनका झुल्का खुल्दै जाउन् सधैँभरि। नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी नेपाली विषयको शिक्षण क्रियाकलाप अन्तर्गत एउटा नयाँ विषयवस्तु लिएर आएका छौँ। मानव बेचबिखन विरुद्ध हाम्रो दायित्व भन्ने शीर्षकमा हामीले वक्तृत्व कलाको अभ्यास गरेका थियौँ। आज वास्तवमा यसलाई जीवन्तता दिनका लागि, नयाँ रूप दिनका लागि, वास्तविकता दिनका लागि, तथ्यपरक रूपमा प्रस्तुतिकरण गर्नका लागि आज हामीले यसलाई यो कक्षामा नमुना वक्तृत्व कला प्रतियोगिता कार्यक्रम प्रस्तुत गर्न गइरहेका छौँ। यसका लागि म विद्यार्थी भाइ बहिनीहरूलाई यसतर्फ आफ्नो ध्यान आकृष्ट गराउन चाहन्छु र कुनै पनि कार्यक्रम सञ्चालन गर्नका लागि सभाध्यक्षको आवश्यकता पर्छ। त्यसैले म यो कार्यक्रमलाई औपचारिकता दिनेतर्फ गइरहेको छु। औपचारिक रूपमा कार्यक्रम सञ्चालन गर्नका लागि म शिक्षा तथा मानव स्रोत विकास केन्द्रका निर्देशक माधव प्रसाद दाहालज्यूलाई आजको यो वक्तृत्व कला कार्यक्रम प्रस्तुतिकरणको सभाध्यक्षको भूमिका निर्वाह गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सरलाई, मैले सरसँग अनुमति मागेँ। यस्तै गरी आजको मूल्याङ्कनकर्ताका रूपमा रुद्रप्रसाद भट्टराई आदरणीय सरलाई म मूल्याङ्कनकर्ताको भूमिका निर्वाह गरिदिनु हुनका लागि अनुरोध गर्दछु। यस्तै गरी दुर्गा प्रसाद कोइराला सरलाई पनि मूल्याङ्कनकर्ताका रूपमा आफ्नो भूमिका निर्वाह गरिदिनु हुन अनुरोध गर्दछु। यस्तै समय सचेतकको रूपमा जिना लामा रहनुभएको छ, म उहाँलाई पनि आफ्नो भूमिका निर्वाह गरिदिनु हुनका लागि अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रा माझ विद्यार्थी भाइ बहिनीहरू वक्ताका रूपमा हुनुहुन्छ, म उहाँहरूको परिचय पनि यस पछाडि क्रमिक रूपमा वक्तृत्व कलाको शीर्षक अन्तर्गत परिचय गराउने नै छु। वास्तवमा वक्तृत्व कला एउटा बोलाइ सिप हो। बोलाइ सिप व्यक्तिका लागि अपरिहार्य आवश्यकता हो। व्यक्तिको व्यक्तित्व विकासका लागि बोलाइ सिप महत्त्वपूर्ण रहन्छ। बोलाइमा कला प्रवीण भइएन, प्रस्तुतिकरण सिप भएन भने व्यक्तिले आफ्ना तर्कहरू, विचारहरू, भावनाहरू, अनुभवहरू अरू समक्ष पुर्याउन सक्दैन। त्यसैले आफ्ना विचार, भावना र तर्कहरूलाई अरू समक्ष पुर्याउनका लागि आफ्ना कुराहरूलाई निर्धक्कसँग भन्न सक्ने खुबी र क्षमता विकास गर्नका लागि यस्तो वक्तृत्व कला जस्तो कार्यक्रम अत्यन्त महत्त्वपूर्ण र सहयोगी सिद्ध हुन पुग्दछ। त्यसैले यो आजका विद्यार्थी भाइ बहिनीहरू नै भोलिका कुशल वक्ता हुन्, भोलिका समाजका महत्त्वपूर्ण व्यक्तित्व हुन्, भोलिका समाजसेवी, राजनीतिक व्यक्तित्व, विभिन्न प्रशासक, विभिन्न क्षेत्रमा जाने व्यक्तिहरू आजका विद्यार्थीहरू नै हुन्। यी विद्यार्थीहरूलाई आज हामीले सानो अवस्थादेखि नै यी कुराहरूमा अभ्यास गराउँदै जान सक्यौँ भने भोलि एउटा महत्त्वपूर्ण समाज निर्माणमा विद्यार्थीको भूमिका महत्त्वपूर्ण हुन सक्छ। पौडी कसरी खेल्ने, पोखरीको डिलमा बसेर मात्रै हामीले यी कुराहरू भन्यौँ भने वास्तवमा निर्देशन दिएर पौडी खेल्ने सिप प्राप्त हुन सक्दैन। पौडी खेल्नका लागि पोखरीमै हाम फाल्नुपर्छ, पोखरीमै डुब्नुपर्छ, पोखरीमै हात खुट्टा चलाउन थाल्नुपर्छ, अनि मात्रै हामी पौडी खेल्ने सिप सिकाउन सक्छौँ। त्यस्तै वक्तृत्व कलाको कुरा पनि यसो गरी बोल्ने, उसो गरी बोल्ने भनेर निर्देशन अथवा त्यसका महत्त्वपूर्ण सैद्धान्तिक पक्षमा चर्चा गरेर मात्रै पुग्दैन। त्यसैले यो कार्यक्रम, आजको यो कार्यक्रम विद्यार्थी भाइ बहिनीहरूका लागि पनि नमुना हुनेछ, तपाईँहरूलाई पनि अभ्यास गर्नको लागि यो सहयोगी सिद्ध हुनेछ भन्ने हाम्रो अपेक्षा छ। त्यसैले आज हामीले एउटा नयाँ ढङ्गले छुट्टा छुट्टै विषयमा दुईजना वक्ताहरूलाई हामीले यहाँ आमन्त्रण गरेका छौँ। दुईजना वक्ताहरूले छुट्टा छुट्टै विषयमा आफ्ना विचारहरू, भावनाहरू राख्नुहुनेछ। अब म यो कार्यक्रमलाई ढिला नगरिकन यो कार्यक्रम अगाडि लिएर जान चाहन्छु। अब यस कार्यक्रममा भाग लिँदाखेरि सहभागी हुँदा पालना गर्नुपर्ने केही नियमहरू पनि छन्। ती नियमहरूको बारेमा म जानकारी गराउन चाहन्छु। एकजना वक्तालाई 10 मिनटको समय प्राप्त हुनेछ। 9 मिनट बितेपछि जनाउ घन्टी बज्नेछ।
र अन्तिम घन्टी बजेपछि वक्ताको समय सकिनेछ। वक्ताले कुनै पनि वर्ग, समुदाय, धर्म, क्षेत्र, लिङ्गप्रति भेदभाव हुने, आक्षेप लगाउने, आपसी कलह, विद्वेष फैलाउने जस्ता भावनाहरू व्यक्त गर्न पाइँदैन। कुनै लेख्य सामग्री, टिपोट वा बुँदा सङ्केतको प्रयोग गर्न पनि पाइँदैन। त्यस्तै गरी आफ्ना तर्कहरू सभ्य, शिष्ट र मर्यादित रूपमा राख्नुपर्छ। निर्णायक मण्डलले जुन निर्णय दिन्छ त्यो निर्णय नै अन्तिम हुनेछ। यसरी म यो वक्तृत्व कला नियममा, वक्तृत्व कला प्रतियोगितामा भाग लिँदा पालना गर्नुपर्ने नियमहरूको बारेमा मैले जानकारी गराएँ। अब म यसै विषयमा हामीसँग आज दुई छुट्टा छुट्टै विषयहरू रहेका छन्। ती दुई छुट्टा छुट्टै विषयहरूमा जानकारी गर्न अथवा आफ्ना भावनाहरू, तर्कहरू, अनुभवहरू, विचारहरू प्रस्तुत गर्नका लागि म विद्यार्थी भाइलाई तयार रहनका लागि अनुरोध गर्न चाहन्छु। आजको विषय छ, आज हामी पहिलो वक्ताका रूपमा छुवाछुत नियन्त्रणमा विद्यार्थीको भूमिका विषयमा आफ्ना तर्कहरू राख्नका लागि भाइ सुशील पन्थीलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु। भाइ सुशील पन्थी आफ्ना विचारहरू छुवाछुत नियन्त्रणमा विद्यार्थीको भूमिका विषयमा आफ्ना भनाइहरू सशक्त रूपमा राख्नका लागि आउँदै हुनुहुन्छ। भाइ सुशील पन्थी।
धन्यवाद आयोजक टोलीलाई। आदरणीय सभाध्यक्षज्यू, निर्णायक मण्डल, गुरुवर्ग तथा यहाँ उपस्थित विशिष्ट महानुभावहरू, छुवाछुत नियन्त्रणमा विद्यार्थीको भूमिका विषयक वक्तृत्व कला कार्यक्रममा आफ्ना धारणाहरू राख्न पाउँदा म आफूले आफूलाई गौरवशाली ठानेको छु। सर्वप्रथम म आफ्नो यस कार्यक्रमलाई एउटा गीत मार्फत जोड्न चाहन्छु, जुन एउटा नेपाली कथानक चलचित्र आवाजको गीत हो। त्यो गीतमा स्वर दिनुभएको दीपक लिम्बू हुनुहुन्छ। दीपक लिम्बूको स्वरमा यो गीत गुन्जिएको छ। त्यो गीतको केही अंश म यहाँ प्रस्तुत गर्न चाहन्छु। मान्छे मान्छे एउटै हो, फरक किन भो? मान्छे मान्छे एउटै हो, फरक किन भो? श्रम चल्छ, सिप चल्छ, पानी नचल्ने भो। श्रम चल्छ, सिप चल्छ, पानी नचल्ने भो। हजुर, म विजय स्मारक माध्यमिक विद्यालय दिल्ली बजार काठमाडौँमा अध्ययनरत कक्षा 10 मा अध्ययनरत छात्र सुशील पन्थी। म र मेरो विद्यालयको तर्फबाट यहाँ उपस्थित सबैलाई नमस्कार। सर्वप्रथम त यो छुवाछुत भनेको के हो, यसको अवधारणा, यो शब्दको सुरुवात कहाँबाट कसरी भयो भन्ने विषयमा परिचयात्मक अवधारणा यहाँहरू समक्ष राख्न चाहन्छु। छुवाछुत नाम वर्गको नेपाली भाषाको शब्द हो, जसको अर्थ अभिजातीय भनिने मानिसहरूलाई उनीहरूले प्रयोग गर्ने वस्तुहरू कुनै निश्चित सम्प्रदायका मानिसहरूले छुन नहुने भन्ने प्रथा बुझिन्छ। छुवाछुतलाई रोक्नुपर्छ भन्ने धारणालाई छुवाछुत नियन्त्रण भनिन्छ। छुवाछुत नियन्त्रणमा विद्यार्थीको भूमिका के कस्तो हुन्छ भन्ने कुरा यहाँहरू समक्ष जनाउन चाहन्छु। छुवाछुत आजभन्दा 3000 वर्ष अगाडि अर्थात् मानव सभ्यताको विकाससँगै भएको मानिन्छ। छुवाछुत प्रथा मधेसमा बस्ने आस्ट्रिक मूलका जनता समुदाय र मधेस र पहाडमा बस्ने मङ्गोल जातका समुदाय बीच त्यति वर्णको व्यवस्था देखिँदैन। पछि राणा शासनले वर्ण र जातको विभाजन गरी वर्ण र जात बीच ठुलो खाल्डो खनेको थियो। यस्तै क्रमलाई निहाल्दै हेर्ने हो भने विक्रम सम्वत 1910 मा स्थापना गरिएको दरबार हाई स्कुल जसमा राणाका सन्तानहरू मात्रै अध्यापन गर्न पाउँथे, जनताका छोराछोरीहरूलाई उक्त विद्यालयमा अध्ययन गर्न दिइँदैनथ्यो। तर पछि गएर विक्रम सम्वत 1942 सालमा वीर शमशेरले उक्त विद्यालयलाई स्वतन्त्र बनाइदिए, जसबाट अब जनताका छोराछोरीहरू पनि विद्यालय जान पाउने भए। तर यहाँ पनि छुवाछुतको प्रथा चलि नै रह्यो। जनताका छोराछोरीहरूलाई दलित सरह व्यवहार गरियो भने राणाका सन्तानहरूलाई उच्च कोटीमा राखेर व्यवहार गरियो। दलितका अर्थात् जनताका छोराछोरीहरूलाई माटोमा भुइँमा राखेर अध्यापन गराइन्थ्यो भने राणाका सन्तानहरूलाई टेबल कुर्सीमा राखेर अध्ययन गराइन्थ्यो। सँगै बस्न खानको कुरा त परै जाओस्, सँगै पढ्न लेख्न समेत पाउँदैनथे जनताका छोराछोरीहरू। कुनै पनि जात, धर्म, वर्ण, लिङ्ग आदिका आधारमा हाम्रो नेपाली समाजका कतिपय अविकसित तथा विकसित साथै मुलुकहरूमा यस्तो प्रथा निरन्तर रूपमा चलिआएको छ, यस्तो घटना निरन्तर रूपमा घटिआएको छ। हामीले दैनिक जसो कुनै पत्रपत्रिका, सामाजिक सञ्जाल, रेडियो, टेलिभिजन धेरै ठाउँबाट यस्तो घटनाहरू सुनिरहेका हुन्छौँ। नेपालको संविधान 2072 को भाग 3 धारा 24 मा पनि भेदभाव, छुवाछुत तथा भेदभाव विरुद्धको हकको व्यवस्था गरिएको छ। यस सम्बन्धी थुप्रै ऐन कानुन नियम बनेको छ, तर पनि यो कार्यान्वयन हुन सकेको छैन। यसलाई कुनै पनि सरकारी निकायबाट कार्यान्वयनमा ल्याइएको छैन। पहिले पहिले यो जात के हो, यो धर्म के हो भन्ने कुरा छुट्याइएको थिएन, तर पछि गएर मानिसहरूले गर्ने पेसाको आधारमा उनीहरूको जात छुट्याइयो, उनीहरूको धर्म छुट्याइयो। कुनै पनि मानिसले कुनै श्रमिक काम गर्ने मानिसहरू छ भने उनीहरूलाई दलित भनेर छुट्याइयो भने माथिल्लो ओहदामा बसेर काम गर्ने मानिसहरूलाई गैर दलित भनेर छुट्याइयो, उनीहरूलाई उच्च कोटीमा राखियो। आखिर त्यही व्यक्तिले, त्यही दलित भनेर छुट्याइएको वर्गले बनाएको जुत्ता हामीले प्रयोग गर्छौँ, जसले गर्दा हाम्रो खुट्टा नाङ्गो हुन पाएको छैन। त्यही दलित भनेर छुट्याइएको वर्गले बनाएको कपडा हामीले प्रयोग गर्छौँ, जसले गर्दा हाम्रो शरीर ढाकिएको छ। त्यही लोहारले बनाएको भाँडाकुँडामा हामीले खानेकुरा पकाएर खान्छौँ। त्यही गाइनेले गाउने गीतमा हामी गाउँछौँ, रमाउँछौँ, नाच्छौँ। तर किन उनीहरूलाई नै तुच्छ व्यवहार गरिन्छ हाम्रो नेपाली समाजमा? किन उनीहरूलाई कुदृष्टिले हेरिन्छ? किन उनीहरूलाई हेयको दृष्टिले हेरिन्छ? आखिर उनीहरूको रगत पनि त रातै त होला, उनीहरूको व्यवहार र हाम्रो व्यवहार पनि त उस्तै छ होला, तर किन उनीहरूलाई त्यस्तो तुच्छ व्यवहार गरिन्छ हाम्रो नेपाली समाजमा? के उनीहरू मान्छे होइनन्? उनीहरूको भावना छैन? उनीहरूको मन छैन? कहिले हामीले सोचेका छौँ उनीहरूमा कस्तो असर पर्यो होला हाम्रो यो व्यवहारले गरेर? उनीहरूमा शारीरिक मनोवैज्ञानिक असरहरू परिरहेको छ। उनीहरू बाटोघाटोमा शिर उठाएर हिँड्न डराउँछन्। उनीहरूलाई हाम्रो नेपाली समाजले मन्दिरमा बस्न दिँदैन। आखिर किन निर्णायक महोदय? उनीहरूको कला संस्कृति सबै चल्छ हाम्रो नेपाली समाजमा, तर त्यही पानी चल्दैन हाम्रो नेपाली समाजमा, त्यही उनीहरूले छोएको वस्तु चल्दैन। आखिर किन? यो एउटा गम्भीर प्रश्न गर्न चाहन्छु सभाध्यक्षज्यू। महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नु नै भएको भनाइ, छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। यो प्रसिद्ध भनाइ महाकवि लक्ष्मीप्रसाद देवकोटाले उहाँको प्रसिद्ध खण्डकाव्य मुना मदनमा भन्नुभएको थियो। अझै पनि हाम्रो देशको कतिपय मुलुकमा यस्ता कुप्रथाहरू दिन प्रतिदिन घट्दै आइरहेका छन्। मानिसहरूलाई उनीहरूको स्तर हेरेर मूल्याङ्कन गरिन्छ। उनीहरूलाई यदि कुनै पनि व्यक्ति धनाढ्य परिवारको छ र त ऊ दलित छ भने उसलाई कुदृष्टिले हेरिँदैन, हेयको दृष्टिकोणले हेरिँदैन, समान दृष्टिले हेरिन्छ। तर उनीहरूलाई यदि गरिब छन्, उनीहरू विपन्न छन् भने उनीहरूलाई हेयको दृष्टिकोणले कुदृष्टिले हेरिन्छ। आखिर किन सभाध्यक्षज्यू? यो एउटा गम्भीर प्रश्नको रूपमा लिन सकिन्छ हामीले। उनीहरूले छोएको पानी किन नचल्ने हाम्रो समाजमा? अझै पनि यस्ता कतिपय दुर्गम क्षेत्र छन् जहाँ रजस्वला भएका महिलाहरूलाई सामान्य मानिसहरू बस्ने घरदेखि बाहिर गाई गोठमा लगेर जन्तु सरह व्यवहार गरिन्छ। किन उनीहरूलाई हाम्रो भान्सा कोठामा पस्न दिइँदैन? किन पूजा कोठामा पस्न दिइँदैन? किन हामी सामान्य मानिसहरू बस्ने घरमा बस्न दिइँदैन? उनीहरूलाई किन गाई गोठ तथा जङ्गलमा लगेर राखेर जङ्गली जनावर सरह व्यवहार गरिन्छ? किन उनीहरूलाई यस्तो व्यवहार गरिन्छ हाम्रो नेपाली समाजमा? जुन अहिले यो छाउपडी प्रथाको नामले हाम्रो देशमा, हाम्रो नेपाली समाजमा चिनिँदै आइरहेको छ। छाउपडी प्रथाले गर्दा नै हाम्रो नेपाली समाजका कतिपय दिदीबहिनी तथा महिलाहरूले अकालमै आफ्नो ज्यान जीवन जङ्गली जनावरलाई समर्पण गर्नु परेर समर्पण गर्नु परेको छ। साथै उनीहरूले आफ्नो ज्यान अकालमै समाप्त गर्नु परेको छ त्यही जङ्गली जनावरको आहारा बनेर। त्यसैले निर्णायक महोदय, सभापति, सभाध्यक्षज्यू, यो हामीले यो समस्या हाम्रो नेपाली समाजबाट निर्मूल गर्नै पर्छ, अन्यथा यसले विकराल रूप लिनै सक्छ। यस्ता कुप्रथाहरूको नियन्त्रणमा अब हामी अरूलाई होइन, अरूलाई हेर्नु पर्दैन, हामी विद्यार्थी नै पनि सक्रिय भएर अगाडि बढ्न सक्छौँ। हामी विद्यार्थी भविष्यका कर्णधार मानिएका छौँ। हामी विद्यार्थीले नै हो यसको समाधान गर्ने, हामी विद्यार्थी नै हौँ। यो कुप्रथाको नियन्त्रण गर्न हामीले विभिन्न सरकारी तथा गैर सरकारी कार्यालयहरूको ढोका ढकढक्याउन सक्छौँ, उनीहरूलाई झकझक्याउन सक्छौँ। कतिपय अझै पनि कतिपय मुलुकहरूमा, कतिपय समाजमा यस्ता कुप्रथा कति कति घिनलाग्दो तरिकाले घटिरहेका छन्। आजको 21औं शताब्दीमा आएर पनि यो प्रथा उन्मूलन हुन नसकेको देख्दा साह्रै दुःख लागेर आउँछ। सभाध्यक्षज्यू, के हामीले कहिल्यै हेरेका छौँ? के हामीले कहिले अनुमान गरेका छौँ? त्यसले गर्दा हाम्रो नेपाली समाज कति पछाडितिर धकेलिएको छ। उनीहरूले गरेका कतिपय कामहरूले गर्दा हाम्रो नेपाली समाज कहाँ पुगेको छ, कहिले निहालेर हेरेका छौँ? कुनै दिन राजनीतिक दलका नेताहरू गएर दलित भनिने वर्गहरूलाई, छुट्याइएको वर्गहरूको घरमा गएर एक छाक खाएर बसेर एक रात सुतेर उहाँहरूको अगाडि पछाडि हिँड्न सक्नुभएको कहीँ उदाहरण देखाउन सक्नुहुन्छ सभाध्यक्षज्यू? यो पक्कै पनि एउटा गम्भीर प्रश्नको रूपमा लिन सक्छौँ हामीले। अन्त्यमा म के भन्न चाहन्छु भने हामी विद्यार्थी नै हौँ, यसका संवाहक मानिने हामी विद्यार्थी नै हौँ। हामी विद्यार्थीले नै गर्नुपर्छ, अरूको मुख ताकेर बस्ने होइन। हामी सबैजना एकजुट हुनुपर्छ, हामी सबैजना सक्रिय रूपमा लाग्नुपर्छ, हामी सबैजना राम्रो दृष्टिकोणले अगाडि बढ्नुपर्छ। हामीले सिक्ने गरेका ज्ञान सिपहरू, कतिपय ज्ञान सिपहरूमा यस्ता सिपहरू सिकिरहेका हुन्छौँ। यही आधारमा हामीले हाम्रो समाजबाट यो छुवाछुत प्रथा नियन्त्रण गर्न सक्छौँ। त्यसैले आजैबाट सबैले प्रण गरौँ कि हामी सबै नेपाली हौँ, हामी सबैको जात नेपाली हो। आजबाट यस्तो कुप्रथा हामीले कहिले पनि गर्ने छैनौँ भनेर। हस्त धन्यवाद। जय देश, जय नेपाल, जय नेपाली।
धन्यवाद। विजय स्मारक मावि डिल्ली बजार काठमाडौँका भाइ सुशील पन्थीलाई। भाइले छुवाछुत विरुद्धका कुराहरू, छुवाछुत विरुद्ध चाल्नुपर्ने कदमहरू, अहिलेको वर्तमान अवस्था र नेपाली समाजलाई जुन छुवाछुत प्रथाले आक्रान्त बनाएको छ, ग्रस्त बनाएको छ, छुवाछुत प्रथाले जुन किसिमका सामाजिक विभेद सिर्जना गरेको छ, जुन सामाजिक संरचनामा विविधता ल्याएको छ, त्यस विषयमा आफ्ना तर्कहरू राख्नुभयो। भाइलाई धेरै धेरै धन्यवाद। यसको मूल्याङ्कन मूल्याङ्कनकर्ताले गरि नै रहनु भएको छ। यसका बारेमा अहिले थप जानकारी उहाँहरूले दिनुहुनेछ। अब म अर्का वक्तालाई यहाँ निम्त्याउन चाहन्छु। अर्की वक्ता रहनु भएको छ अरुणोदय माध्यमिक विद्यालयकी छात्रा अमृता घले। बहिनीको विषय छ दाइजो प्रथाले ल्याएका समस्या तथा चुनौती विरुद्ध हाम्रो दायित्व भन्ने विषयमा बहिनी आफ्ना तर्कहरू राख्नका लागि उपस्थित भएकी छन्। बहिनीलाई म यहाँ आफ्ना तर्कहरू राख्नका लागि निम्त्याउन चाहन्छु, अनुरोध गर्न चाहन्छु। बहिनी अमृता घले।
नमस्कार यहाँहरू सम्पूर्णलाई। सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र निर्णायक मण्डलहरू र यहाँ उपस्थिति मान्यजन गुरुवर्गहरू र गुरुवर्गहरू, आजको मेरो वक्तृत्व कलाको विषय रहेको छ। आजको वक्तृत्व कलाको विषय रहेको छ दाइजो प्रथाले ल्याएको समस्या तथा चुनौती विरुद्ध हाम्रो दायित्व। सर्वप्रथम त म के भन्न चाहन्छु, सर्वप्रथम त मलाई यस वक्तृत्व कलामा भाग लिने अवसर प्रदान गर्नुभएकोमा म आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रो नेपालमा विभिन्न समस्याहरू रहेका छन्, विभिन्न विकराल समस्याहरू रहेका छन् र विभिन्न धेरै अधिकतम रूपमा समस्याहरू रहेका छन्। यी समस्यामध्ये समस्या र ठुलो चुनौतीको रूपमा भने यो दाइजो प्रथा पनि एक रहेको छ। दाइजो प्रथाले गर्दा हाम्रो समाजमा विभिन्न किसिमका जटिल समस्याहरू र चुनौतीहरू उत्पन्न गरेका छन्। विभिन्न समाजमा विकृति र विसङ्गतिहरू पनि पैदा गरेका छन्। आखिर दाइजो प्रथा भनेको के हो त? दाइजो प्रथा भनेको विवाहमा दुलहीलाई आफ्नो बाबा आमा दाजुभाइको तर्फबाट दिइने गरगहना, माल धनमाल सरसामानहरू लिने र दिने प्रचलनलाई नै दाइजो प्रथा भनिन्छ। आखिर दाइजो प्रथा आयो कसरी? दाइजो प्रथा भनेको दाइजो प्रथा परम्परा युगबाट दाइजो प्रथा आजको समस्याको जटिल समस्या हो। यसले समाजमा विभिन्न किसिमका समस्याहरू आइपरेको छ। दाइजो प्रथा महाराजा तथा पहिला पहिलाका महाराजा जस्ता महाराजा र धनी धनी महाराजा राजा महाराजाहरूको छोरीलाई दाइजो दिएर पठाइने, दाइजो र उपहार र लावा लस्करसहित दिएर पठाइने एउटा उपहारको रूपमा मानिने गर्दा आज सर्वसाधारण रूपमा पनि हाम्रो समाजमा आइरहेको छ, हाम्रो समाजमा पनि लागू हुँदै आइरहेको देखिन्छ। र दाइजो प्रथा आजको समस्याको जटिल समस्या हो। यसले समाजमा विभिन्न किसिम किसिमका समस्या र चुनौतीहरू ल्याएका छन् र विवाहको चुनौतीहरू ल्याएका छन् र विवाहको काम कुरासँगै र हाम्रो देशमा जाति र समुदायमा चाहिँ यो प्रथा चाहिँ चलिरहेका छन्। र यस्ता यो मध्ये हाम्रो देशका भौगोलिक क्षेत्र अनुसार चाहिँ तराई क्षेत्रमा भने अधिकतम मात्रामा चाहिँ यो प्रथाको, यस्ता दाइजो प्रथा जस्ता कुप्रथाको चलन भने तीव्रता रूपमा बढी आइरहेको छ। र त्यसै गरी विवाहको काम कुरा सँगसँगै दाइजोको मात्रा तोक्नु, नगदमा मूल्यवान गर्नु र छोरीचेरीलाई भौतिक वस्तु जस्तो किनबेच गरिनु जस्ता कार्यहरू यसै अन्तर्गत पर्दछन्। दाइजोको आधारमा घर परिवारमा कुव्यवहार गर्नु, दाइजो चुक्ता गर्न नसक्नेलाई कुटपिट गर्नु र घरबाट निकाला गरिदिनु, जिउँदै जलाइदिनु, शारीरिक तथा मानसिक हिंसा गरिदिनु, निकालिदिनु, जिउँदै जलाएर मारिदिने यस्ता घटना मानव अधिकारका उल्लङ्घन घटना जस्ता घटनाहरूले हाम्रा नेपाली समाजमा नेपाली महिलालाई पीडित बनाएका छन्। साथै हाम्रो सिङ्गो नेपालीलाई नै, सिङ्गो नेपाली समाजलाई नै आक्रान्त गरेका छन्। सभाध्यक्ष महोदय, हरेक वर्ष हजारौँ नेपाली नारीहरू दाइजो प्रथाका कारणबाट नै शोषित र पीडित भएका छन्। शारीरिक तथा मानसिक यातना परेका लाउ लाउ र खाउ खाउ भन्ने उमेरमा मृत्युवरण गर्न बाध्य पारेका छन्। यस्ता घटनाहरू अझै पनि सार्वजनिक गरेका छन्। एउटा घटना आजको अहिले भर्खरै जे होस् अब भर्खरै भर्खरै आएको घटनाहरू रहेका छन्। मोटरसाइकल, सुनको घडी र भैँसी नदिएको न्युमा रिहाना शोकलाई आफ्नो स्वयं पतिले र पतिको साथसाथै आफ्नो मिलोमतोमा परिवारले जिउँदै आगो लगाएर दिउँसो मध्यमा जलाइदिएका छन्। यस्ता समाजमा मानवीय सभ्यताले गिजाउने र यस्ता घटनाहरू हाम्रो समाजमा संरचनाका रूपमा कारणले निम्त्याएका छन्। र यस्ता घटनाहरू पनि विभिन्न घटनाहरू आएका छन्। हामी कति धेरै यस्ता घटनाहरू सुन्छौँ, कति घटनाहरू सुन्छौँ र कति हामीले मिडिया मार्फत, टेलिभिजन र रेडियो मार्फत हामीले कतिमा सुन्दै आएका छौँ र प्रत्यक्ष र अप्रत्यक्ष रूपमा चाहिँ हामी देख्दै र सुन्दै आइरहेका छौँ। दाइजो प्रथाले छोरी र यति मात्रै होइन, दाइजो प्रथाले छोरी र छोरा बीच भेदभाव गरेका छन्, धनी र गरिब बीच पनि विभेद ल्याएका छन्। यसको मूल कारण भनेको बिउ नै यहीबाट सुरु भइरहेको छ। गर्भपतनको कानुनी मान्यताले नै छोरीहरूलाई भ्रूणद्वारा हत्याको शिकार बनाएका छन्। त्यसै हो भने, यस्तै यस्तै हो भने अबको समयमा, अब आउने समयमा छोराको सङ्ख्या अधिकतम रूपले तीव्र गतिमा बढ्न गई छोरीको सङ्ख्या कमी भई सामाजिक रूपमा जनसङ्ख्याको घटी बढी भई असन्तुलित पैदा हुन जान्छ हुन्छ। र त्यसै गरी यसै चरणले गर्दा सामाजिक बिक्री जनाउँछ, बिक्री र विसङ्गतिहरू जनाउँछ। यो विषय, यो एउटा ठुलो चुनौतीको विषय हो। त्यसै गरी हामी मानिसलाई चरित्र, गुण र शील स्वभावले मापन गर्न पर्ने ठाउँमा आज धन सम्पत्तिको अहङ्कारले मापन गरेका छन्। त्यसै गरी यो सबै शिष्ट र मर्यादित समाजको लागि के यो मर्यादित के यो समाज शिष्ट र मापन गर्ने गरेका छन्? यस्ता शिष्ट मर्यादित समाजका लागि सुहाउने कुरा हो? म यो तपाईँहरूमा प्रश्न गर्न चाहन्छु, यो पक्कै पनि होइन। त्यसैले यसले चारित्रिक पक्षमा व्यवस्थामा जसरी भए पनि धन कमाउनु पर्छ भन्ने मान्यता र मानसिकता पैदा भई भोलि सबैजना नेपालीहरू ती धन कमाउनेपट्टि धन कमाउनेमै लाग्छ। र त्यसै गरी हाम्रो देश नेपालमा, हाम्रो नेपाली समाजमा घुसखोरी र भ्रष्टाचारले ग्रस्त हुन पुग्छ र आज ठिक त्यस्तै भइरहेको छ। आज हाम्रो समाजमा यसै विपन्नता, महिला शिक्षामा यस्तो कारण आउनु भनेको महिला शिक्षामा कमी हुनु हो, विपन्नता हुनु, भेदभाव, आर्थिक विपन्नता, भेदभाव पैदा हुनु, सामाजिक संरचना आदिका कारण पनि यस्ता समस्याहरू विकट रूपमा देखिरहेका छन्। कति कति यस्ता घटनाहरू धेरै घटिरहेका छन् र त्यति मात्र नभएर यो समस्या दिन प्रतिदिन बढ्दो, तीव्र रूपमा बढ्दो अवस्थामा छ। अशिक्षित घर परिवारमा मात्र नभइकन शिक्षित, स्वयं शिक्षित परिवारमा पनि यस्ता घटनाहरू, विविध घटनाहरू घटिरहेका छन्। के यो ठुलो चुनौतीको विषय हो र? सभाध्यक्ष महोदय, यस दाइजो प्रथाले नेपाली समाजमा जटिल समस्या उत्पन्न गरेका छन्। छोरा र छोरीबीच भेदभाव गरेर विभेद बढाएको छ, धनी र गरिब बीच पनि विभेद बढाएका छ। र त्यसै गरी छोरी चेलीहरूले, गरिब र विपन्न छोरी चेलीहरूले विवाह गर्नै नसक्ने अवस्था पनि आइपरेको छ। हत्या, हिंसा, यातनाका घटनाहरूले विकराल रूप लिएको छ। यसले समाजलाई विकृति र कलङ्कित बनाएको छ र कति कति विकृति र कलङ्कित बनाएको छ हाम्रो समाजलाई, हाम्रो नेपाली समाजलाई। त्यसैले हाम्रो नेपाली समाजमा मानिसले जीवनभरि कमाउने सम्पत्ति, मानिसले जीवनभरि कमाउने सम्पत्ति दाइजो विवाह र भोज भतेरमा खर्च गर्दै गएका छन्। अनावश्यक रूपमा आफूको आफ्नो भएभन्दा पनि बढी अनावश्यक रूपमा त्यसलाई खर्च गर्ने गरेको छन्। त्यसै गरी परिणाम त देश आर्थिक मन्दी र भुक्तान असन्तुलनको अवस्थामा जड किन पुग्छ। अब यसलाई के टुलटुल हेरेर बस्ने? हामी यत्रो घटना घटिसक्यौँ, हामीलाई थाहा भइसक्यो हाम्रो देशमा आएको समस्याको जड कुन हो, हामीलाई पत्ता लगाइसक्यौँ। तर त्यो जड पत्ता लगाए पनि हामी किन टुलटुल हेरेर बसिरहेका छौँ? यस्ता समस्याको समाधान कुनै व्यक्ति, हामीले यसको समस्याको समाधान गर्नै पर्छ। यस समस्यालाई हेरेर बस्ने होइन, यसको जड पत्ता लगाइसक्यो, यसको जडलाई उखालेर फाल्नुपर्छ। र हामी यस समस्याको समाधान कुनै एक व्यक्ति र सङ्घ संस्थाको एक्लो प्रयासले मात्र सम्भव हुँदैन। यसमा राज्यको भूमिका ज्यादै महत्त्वपूर्ण रहेको छ। त्यसै नेपाली समाजको कस्तो बनाउने, हाम्रो नेपाली समाज कस्तो बनाउने र कस्तो मार्गतिर डोर्याउने भन्ने योजनाको राज्यसँग, मूल राज्यसँग हुनुपर्छ। त्यसै गरी सबल ढङ्गले कार्यान्वयन, कानुन सबल ढङ्गले बनाउने र उस्तै पऱ्यो भने नयाँ कानुन बनाइदिने, यो कानुनले निर्माण, यो कानुनले गर्न सकेन, ठिकै छ, तर अर्को हामी नयाँ कानुन पनि बनाउन तयार हुनुपर्छ। तर जसरी हुन्छ यस्ता कुप्रथाहरू हटाउँदै लैजानुपर्छ। र कानुन कागजमा कोर्दैमा, मुखले भन्दैमा र घोषित गर्दैमा, बहस गर्दैमा यस्तो कानुन, यसलाई समस्या समाधान हुन पक्कै पनि सक्दैन। यसलाई हामी सबैले पहल गर्नै पर्छ, यसलाई कार्यान्वयन नै गर्नुपर्छ। हामी एक व्यक्ति मात्रैबाट नभइकन नयाँ कानुन निर्माण गरिकन यसलाई पहल गर्नै पर्छ। के शिक्षक, के प्रशासक, के नेता, के जनता, हामी सबै यसमा यथेष्ट हुनुपर्छ, केन्द्रित हुनुपर्छ र हामी एकीकृत हुनुपर्छ। हामी यसलाई कसरी यो अज्ञानता, अशिक्षितता, महिला शिक्षामा कमी हुनका कारणले पनि, यस्ता धनहरूको आर्जनको कमीले पनि यस्ता महिला शिक्षाहरूमा महिलामाथि यस्ता घटनाहरू, कुप्रथाहरू चलिआएको छन् दिन प्रतिदिन। र त्यसै गरी चेतनाका सभाहरू विद्यार्थीहरूको यसलाई अभियानका रूपमा लैजानुपर्छ। समाजसेवी तथा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समाजलाई एकीकृत हुनुपर्छ र यसमा ध्यान दिनुपर्ने अति जरुरी छ। त्यसैले म भन्छु, समाजलाई सभ्य, शिष्ट र मर्यादित र सुसंस्कारयुक्त बनाउने हो भने यस्ता कुप्रथाहरूलाई हेरेर बस्ने होइन, यस्तो कुप्रथाहरूको अन्त्य गरौँ र गर्नुपर्छ, आगामी दिनहरूमा गर्नुपर्छ। र अबको दिनहरूमा, आधुनिक दिनहरूमा आधुनिक ढङ्गले विकास गर्नुपर्छ, आधुनिक ढङ्गले यस्ता समस्याहरूलाई समाधान गर्नुपर्छ भन्दै म यहाँबाट बिदा हुन्छु। हस्त, जय नेपाल, जय जय नारी, जय पुरुष, जय नेपाल भन्दै बिदा हुन्छु। हस्त, नमस्कार।
धन्यवाद। अरुणोदय माध्यमिक विद्यालय गोकर्णेश्वर नगरपालिका आरुबारीकी छात्रा अमृता घलेलाई बहिनीले दाइजो प्रथाले ल्याएका समस्या तथा चुनौती विरुद्ध हाम्रो दायित्व भन्ने महत्त्वपूर्ण शीर्षक, जुन आजको समाज दाइजो प्रथाले आक्रान्त हुँदै गएको छ, समस्याग्रस्त हुँदै गएको छ, दाइजोका न्युमा विभिन्न किसिमका घटना परिघटना दृश्यहरू देखा परिरहेका छन्। दिन प्रतिदिन यो बढ्दो अवस्थामा गइरहेको छ। महिलाहरूलाई भौतिक वस्तु जस्तै किनबेच गरिने, चेलीबेटीहरूलाई किनमेलको वस्तुको रूपमा हेरिने र महिलालाई एउटा दाइजोको न्युमा, दाइजो पुरा गर्न नसकेको न्युमा, त्यही न्युमा विभिन्न किसिमका हत्या, हिंसा जस्ता घटनाहरू घटाउने क्रियाकलापहरू आज समाजमा हुँदै गइरहेका छन्। यी अत्यन्त निन्दनीय र खेदपूर्ण कुराहरू हुन्। यसलाई वास्तवमा बहिनीले भने जस्तै कागजमा कोर्दैमा, यस्ता कार्यक्रमहरूमा बहस गर्दैमा, छलफल गर्दैमा मात्रै अन्त्य गर्न सकिने होइन। यसलाई समुदायले, समाजले हार्दिकतापूर्वक स्वीकार्नुपर्छ, यो समस्यालाई लिनुपर्छ र यो समस्या समाधानका लागि एकले थुकी सुकी, सयले थुकी बगी भने जस्तै विभिन्न किसिमका व्यक्तित्वहरूबाट, समाजका अगुवाहरूबाट यसलाई नियन्त्रण गर्दै जानुपर्छ। अनि मात्रै हामी सभ्य, शिष्ट, मर्यादित र एउटा संस्कारयुक्त समाजको निर्माण गर्न सक्छौँ। यी विषयमा बहिनीले आफ्ना तर्कहरू राख्नुभएको छ र म अब निर्णायकका तर्फबाट आफ्ना केही भनाइहरू राखिदिनु हुनका लागि म आदरणीय मूल्याङ्कनकर्ता दुर्गा प्रसाद कोइराला सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अत्यन्त छोटो समयमा, हामीसँग छोटो समय रहेकोले सरलाई मैले अनुरोध गरेँ।
धन्यवाद कृष्ण सर। आजका महत्त्वपूर्ण दुईटा विषयहरू वक्तृत्व कला सिप विकासका लागि गरिएका महत्त्वपूर्ण दुईटा शीर्षकहरूमा विजय स्मारक माध्यमिक विद्यालय दिल्ली बजार काठमाडौँका भाइ सुशील पन्थीले छुवाछुत नियन्त्रणमा विद्यार्थीको भूमिका विषय वक्तृताको शीर्षक अन्तर्गत आफ्ना धारणाहरू राखेर जानुभयो र त्यसैगरी बहिनी अमृता घले जो अरुणोदय मावि आरुबारीका तर्फबाट वक्ता हुनुहुन्थ्यो, उहाँले पनि आफ्ना महत्त्वपूर्ण धारणाहरू राखेर जानुभयो। हामी मूल्याङ्कनमा बसेका व्यक्तिहरूलाई पनि निकै गाह्रो, निकै आछुआछु पर्यो। दुईजना व्यक्तिहरूले राख्नुभएका अवधारणाहरू वास्तवमा छुवाछुत के हो, कहाँबाट सुरु भयो, यसले नेपाली समाजमा कस्तो जरा गाडिरहेको छ, यसको अन्त्यका लागि कुन कुन तहबाट कस्तो प्रयास हुनुपर्छ, कसरी प्रयास गरियो भने यसलाई नियन्त्रण गर्न सकिन्छ भनेर भाइ सुशील पन्थीले धारणाहरू राख्दा हामीलाई पनि छुट्याउन निकै गाह्रो परिरहेको थियो, मूल्याङ्कनकर्तालाई पनि निकै अप्ठ्यारो भइरहेको थियो। हामी केही बुँदाहरूलाई आधार बनाएर मूल्याङ्कनको कोसी तयार पारेर हामीले मूल्याङ्कन गरेका थियौँ र त्यस्तै गरी बहिनी अमृता घलेले पनि के हो त दाइजो प्रथा, कसले कहाँ सुरु गरायो, किन यो नेपाली समाजमा व्याप्त छ, किन मान्छेले त्यसलाई छोड्न सकिरहेको छैन, नारामा त यो ठुलो कुरा भएर आएको छ, किताबमा हामी कुरा गर्छौँ, साँच्चै नै सिद्धान्तलाई पूजा गर्ने नेपाली समाज हो त भन्दा भन्दै उहाँले यतिसम्म पुर्याउनु भएको थियो, जनसङ्ख्याको वितरणमा समेत असमान प्रणाली सिर्जना हुन सक्छ। खोइ त आजसम्म नेपाल सरकारले या रूपान्तरणवादी चाहिँ समाज भनेर अगाडि चाहिँ अगुवाई गर्नेहरूले त्यसको निराकरणमा भूमिका निर्वाह गरेको भन्दा हामी मूल्याङ्कनकर्तालाई पनि आछु आछु परेको अवस्था थियो। आजको यस दुईजना वक्ताको यो वक्तृताको अवधारणा रखाइको क्रमलाई हेर्दा साँच्चै नै हाम्रा कक्षा कोठाहरूमा नेपाली विषय अन्तर्गत पठन पाठन गर्ने भाइ बहिनीहरूले यस्ता खालका कार्यक्रमहरू हेरे र आफूले पनि त्यो बोलाइको सिपलाई विकास गर्न चाहे भने साँचो अर्थमा व्यवहारिक रूपमा नै यसले मान्यता पाउँदै जानेछ र भाइ बहिनीहरूको वक्तृताको वा अभिव्यक्तिशील जुन कलाको विकास गर्नुपर्ने हो त्यो कलाको विकास अपेक्षित रूपमा हुन सक्छ भन्ने विश्वास हामीले लिएका छौँ र आजको यस कार्यक्रममा सहभागी भएर भाइ र बहिनी दुईटैले सफलता हासिल गर्नुभएको कुरा जानकारी गराउन पाउँदा म पनि अत्यन्त हर्षित भएको छु। धन्यवाद।
धन्यवाद दुर्गा सरलाई। अब छोटो आफ्नो मूल्याङ्कनको कलमलाई यतातिर प्रस्तुत गरिदिनु हुनका लागि म आदरणीय रुद्र भट्टराई सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। समय अत्यन्त छोटो छ, संक्षिप्त रूपमा आफ्ना भनाइहरू राखिदिनु हुनका लागि।
धन्यवाद सर। आजको यस कार्यक्रमका अध्यक्षज्यू, हामीलाई एकदम महत्त्वपूर्ण भूमिका रहेको र एकदम अप्ठ्यारो भूमिका पनि हामीलाई रहेको महसुस गरिरहेका छौँ। वक्तृत्व कलाका सहभागी दुईटै भाइ बहिनीहरूले आफ्नो तर्क साह्रै सारगर्भित रूपमा चाहिँ राख्नुभएको छ, राखेर गइसक्नु भएको छ। हामीलाई निरक्षर भएर त्यो मूल्याङ्कन गर्नलाई पनि हम्मे हम्मे परेको थियो। तथापि हामीले निर्णय सुनाउनु पर्ने हुँदाखेरि हामीले अब निर्णय गर्दा त को के भन्ने त भन्नै पर्ने हुन्छ। तथापि हामीले केही मूल्याङ्कनका अघि नै हाम्रो सहकर्मी साथीले भनेअनुसार मूल्याङ्कनलाई केही मानकमा चाहिँ आधारलाई लिएर निर्णय गर्नुपर्ने हुन्छ। त्यस आधारमा खरो उत्रिने सन्दर्भमा दुवैको प्रयास राम्रो छ। यसलाई सफल असफल होइन, प्रयत्न जारी राख्ने र अझै हामीले गर्दै जाने कुरालाई हामीले लिनुपर्ने हुन्छ। यसरी गर्दै जाँदाखेरि म दुवैलाई समान गर्नुपर्ने हुँदाहुँदै पनि बहिनी अमृता बहिनीलाई प्रथम स्थान र भाइ सुशील पन्थीलाई द्वितीय स्थान प्रदान गर्न अथवा निर्णय भएको बेहोरा अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद रुद्र भट्टराई सरलाई। उहाँले आफ्नो मूल्याङ्कनको कलम ले देखेको कुराहरू भन्नुभयो। अब हामीसँग धेरै समय छैन। यो कार्यक्रम कस्तो रूपमा भयो, के भयो, यो कार्यक्रम कस्तो हुनुपर्थ्यो, एउटा आफ्नो सारगर्भित मन्तव्यसहित आफ्ना भनाइहरूसहित यो सभाको अन्त्य गरिदिनु हुनका लागि म यस सभालाई सभाध्यक्ष गरिरहनुभएका आदरणीय माधव सरलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु। कोरल छ चल्ला त्यति मात्र पोथी न्यानो भुवाले जति सक्छ छोपी यति भन्दै म ओझेलमा पर्न चाहन्छु र यो कार्यक्रमको पनि समापन समेत आफ्नो मन्तव्यसहित समापन गरिदिनु हुनका लागि आदरणीय माधव दाहाल सरलाई अनुरोध गर्दछु।
यस कार्यक्रमका प्रमुख अतिथिज्यू, निर्णायक मण्डल, प्रधानाध्यापकज्यू, शिक्षक साथीहरू, विद्यार्थी वक्तृत्व कला प्रतियोगितामा भाग लिनुहुने विद्यार्थी भाइबहिनीहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, वक्तृत्व कलाको सन्दर्भमा म धेरै भन्न चाहन्न। योभन्दा अगाडि र अहिले पनि वक्तृत्व कला के हो भन्ने सन्दर्भमा धेरै विषयवस्तुहरू आइसकेका छन् र हाम्रो सरले प्रस्तुत गरिसक्नुभएको छ। र पनि वास्तवमा वक्तृत्व कला भनेको एउटा भाषण गर्ने खुबी हो, एक प्रकारको चतुर्याई हो र यो एउटा वाक कौशल पनि हो। र यो वक्तृत्व कलालाई वास्तवमा हामीले हाम्रो पाठ्यक्रमले पनि उल्लेख गरेको छ, हाम्रा विद्यार्थी भाइबहिनीहरूलाई एउटा कुशल वक्ताको रूपमा विकास गर्ने। आजका विद्यार्थी भाइबहिनीहरू भोलि यो देशका ठुला व्यक्तिहरू बन्न सक्नुहुन्छ, बन्नुहुनेछ र उहाँहरूलाई एउटा आफ्ना लागेका भनाइहरू, विचारहरू, तर्कहरू प्रस्तुत गर्न सक्ने बनाउने, निर्धक्क भएर अथवा कुशल वक्ताको रूपमा प्रस्तुत गराउन सक्नु यो वक्तृत्व कला कार्यक्रमको चाहिँ मुख्य उद्देश्य हो। अथवा यो वक्तृत्व कला सिपले विद्यार्थी भाइबहिनीहरूलाई एक प्रकारको बोल्ने शक्तिको विकास गर्ने, आवश्यकता परेको ठाउँमा तर्क प्रस्तुत गरेर अघि बढ्ने क्षमताको विकास गराउने मुख्य उद्देश्य रहेको छ। खास गरेर आज हामीले दुईवटा महत्त्वपूर्ण विषयवस्तु अत्यन्तै हाम्रो समाजमा चलिरहेका अथवा घटित विषयवस्तुहरूलाई हामीले प्रमुख स्थान दिएका थियौँ। त्यो भनेको एउटा दाइजो प्रथाले ल्याएका समस्या तथा चुनौती विरुद्ध हाम्रो दायित्व र अर्को हो छुवाछुत नियन्त्रणमा विद्यार्थीको भूमिका के रहेको छ, के रहन्छ भन्ने सन्दर्भमा। यसरी दुईटा विद्यार्थी भाइ बहिनीहरू यो विजय स्मारक माविका सुशील पन्थी र अरुणोदय माविका छात्रा अमृता घलेले आफ्ना तर्कहरू आफूलाई परेको विषय शीर्षकमा आधारित रहेर अत्यन्तै गहकिला र मार्मिक तर्कहरू प्रस्तुत गर्नुभयो। यसले के झल्काउँछ भने हामीले हाम्रा विद्यार्थी भाइबहिनीहरूमा एउटा बोल्ने शक्तिको विकास हुनु जरुरी छ र यसै गरी तर्क गर्ने शक्ति र क्षमताले नै वक्तृत्व कला सिपको चाहिँ प्रवीणता अभिवृद्धि हुँदै जानेछ भन्ने हामीले ठानेका छौँ। र पनि यद्यपि आजको समाजमा जुन यस्ता घटित व्यवहारहरू छन्, हाम्रो नेपाल समाजले, राज्यले यसका लागि केही कदम नचालेको पक्कै पनि होइन। यद्यपि यो समाज सुधार गर्नको लागि राज्यको दायित्व र भूमिका मात्रै पनि पर्याप्त छैन। यसको लागि हामी सम्पूर्ण नेपालीहरू अथवा सम्पूर्ण क्षेत्र र वर्गका व्यक्तिहरूले आफ्नो आफ्नो तर्फबाट प्रयास गर्नु जरुरी छ। अनि मात्रै यस्ता खालका कुसंस्कार अथवा यी गलत संस्कारहरू, यी गलत कुप्रथाहरूको चाहिँ बिस्तारै निर्मूल हुँदै जान्छ र अन्त्यमा एउटा सभ्य समाज, शिष्ट समाज, मर्यादित समाज र एउटा संस्कारयुक्त समाजको विकास हुन्छ भन्ने हामीले ठानेका छौँ। र खास गरेर यो वक्तृत्व कलामा अलिकति विशेष शीर्षक के छ, विशेष शीर्षक हेरेर विशेष शीर्षकको परिचय दिने, त्यसको आवश्यकता र महत्त्व झल्काउने, सँगसँगै आफूलाई परेको विशेष शीर्षकमा का मा आधारित रहेर त्यसका समस्या के रहेछन् र त्यसका समाधानका उपायहरू के हुन सक्छन् भन्दै मुख्य विशेष शीर्षकले चाहिँ हामीलाई कतापट्टि डोर्याउन खोजेको छ त्यतातर्फ इङ्गित हुँदै विद्यार्थी भाइ बहिनीहरूले आफ्नो कलालाई प्रस्तुत गर्दै अघि बढ्नुभयो भने पक्कै पनि वक्तृत्व कला सिपमा अझ बढी निखारपन आउन सक्छ भन्ने हामीलाई लाग्दछ। र सँगसँगै अन्तिममा चाहिँ नि एउटा निष्कर्ष समेत यहाँहरूले प्रस्तुत गरिदिनु भयो भने त्यो चाहिँ झन् अझ राम्रो हुनेछ। मलाई लाग्छ आज हाम्रा दुईजना विद्यार्थी भाइ बहिनीहरूले यसका लागि चाहिँ राम्रो तरिकाले आफ्नो तर्क प्रस्तुत गर्नुभएको छ। यी र यस्तै विषयवस्तुमा आधारित रहेर आउँदा दिनहरूमा पनि यहाँहरूले आफ्नो धारणा विचारहरू प्रस्तुत गर्नुहुनेछ भन्ने हामीलाई विश्वास लागेको छ। यति भन्दै आजको यस वक्तृत्व कला प्रतियोगिता अथवा यस कार्यक्रमलाई यहीँ समापन भएको समेत म जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।